ल है साथीहरू, म चाहिँ हट सस बनाउन लागिरहेछु। तपाईहरु पनि हट सस बनाउन चाहनुहुन्छ भने पहिला रेड चिल्ली ल्याउनुहोस्। रेड चिल्ली लिएर यसको डाँठपट्टि काट्नुहोस्। डाँठपट्टि काटेर भित्रको गुदी फाल्नुहोस् यसलाई चिरेर। अनि यो गुदी फालिसके पछाडि चाहिँ एउटा एक ब्याच बराबर भनेको 900 ग्राम एक ब्याचमा हुन्छ। हामीले चाहिँ अहिले दुई ब्याचको बनाउँदैछौँ। दुई ब्याचको बनाउनको लागि चाहिँ 1800 ग्राम हालिसके पछाडि थोरै तेल हाल्नुहोस्। दुई ब्याचको लागि दुई बिरको तेल हाल्दा हुन्छ। यसलाई भाँडामै तेल हालेर मिक्स गरिसके पछाडि अब यसलाई आगोमा फायरमा पकाउँदा हुन्छ। अब यसको लागि सस पानी हाल्नु पर्यो 400 ग्राम, एक ब्याच बराबर 200 ग्राम पानी भनेपछि दुई ब्याचको बनाएको छौँ हामीले। दुई ब्याचको लागि 400 ग्राम पानी चाहिन्छ। ठ्याक्कै 400 ग्राम हुनुपर्छ भन्ने पनि छैन, यसमा थोरै तलमाथि हुँदा पनि हुन्छ। लगभग 350 भन्दा माथि, 390 भन्दा माथि भयो भने हुन्छ, 400 भयो भने ठिकै हो, ठ्याक एकुरेट। त्यस पछाडि हामीले भिनेगर हाल्नुपर्छ, व्हाइट भिनेगर। यो पनि पानी जति नै हो, 200 ग्राम एक ब्याच पर ब्याच भनेपछि 400 ग्राम नै हाल्नुपर्छ व्हाइट भिनेगर पनि। व्हाइट भिनेगर 400 ग्राम हालिसके पछाडि यो पनि अलिकति तलमाथि हुन्छ। यसको तलमाथि हुँदाखेरि खासै फरक पर्दैन। 400 ग्राम भयो भने राम्रो। अनि त्यस पछाडि हामीले साल्ट हाल्छौँ। अब नुन हामीले ठ्याक्कै 14 ग्राम हाल्नुपर्छ। एक ब्याच बराबर 7 ग्राम भनेपछि यो भनेको ब्राउन सुगर। ब्राउन सुगर भनेको अब ड्रग्स होइन, हामी मान्छेले खाने ब्राउन सुगर हो। यो चाहिँ हामीले एक ब्याच बराबर 20 ग्राम हाल्नुपर्छ। यसैले दुई ब्याचको लागि 40 ग्राम ब्राउन सुगर। त्यस पछाडि हामीले एमएसजी हाल्छौँ। एमएसजी भनेको नेपालीमा के पो भन्छ एमएसजीलाई, यो के पो भन्छ त्यो एमएसजी भनेको चाहिँ हाम्रोतिर त्यो थुक्पातिर हालेर खान्छ नि, त्यो हड्डी मक्काउने त्यो। अनि त्यस पछाडि न्युट्रिसन इस्ट भनेको चाहिँ यो पाउडर हो। यसलाई हालेपछि घोल्ने, मजाले घोल्ने। घोलिसके पछाडि उता रेड चिल्ली पाक्दैछ। रेड चिल्लीमा यो मिक्स गरिदिने हो। गार्लिक पनि हाल्नु पर्यो। गार्लिक भनेको लसुन, लसुन पनि 24 ग्राम हाल्नुपर्छ। 12 ग्राम एक ब्याच बराबर, 12 ग्राम एक ब्याचमा हालेर मजाले पकाउने हो। पकाउने पकाउने लो फायरमा पकाउनु पर्यो। यो चाहिँ फेरि ठ्याक्कै आगो धेरै भयो भने नडढ्ने तरिकाले यसलाई चलाइराख्नु पर्यो। लगभग यो 10-15 मिनट पकाइसके पछाडि यो मजाले पाक्छ।
मजाले पाकिसके पछाडि चाहिँ यसरी त्यो झोल यसको निस्किन्छ। झोल भन्दा पनि अघि बनाएको त्यो पानीको हालेर यसरी बनाउने। यसरी बनाइसके पछाडि अब यसलाई आगोबाट निकाल्ने फायरबाट। त्यस पछाडि सेलाउनुको लागि 5-10 मिनट राख्ने। पुरै सेलाएपछि ब्लेन्डरमा हाल्ने। ब्लेन्डरमा हालेपछि यो मजाले ब्लेन्ड गर्ने। ब्लेन्डर अब तपाईँहरूकोमा के छ, हामी चाहिँ अहिले ब्लेन्डरमा हालेर यसलाई ब्लेन्ड गर्दैछौँ। ब्लेन्ड गरिसके पछाडि हल्का यसको झोल पनि हालेर ब्लेन्ड गर्नु पर्यो। त्यस पछाडि चाहिँ ब्लेन्ड पछाडि यो हट सस रेडी हुन्छ है। खतरा हुन्छ यो चाहिँ, धेरै पिरो पनि हुँदैन, ठिक्कको थोरै मात्रै हुन्छ स्पाइसी। टक्क ल अब ब्लेन्ड भइसकेपछि रेडी भइसक्यो। हेर्दा कति राम्रो देखिन्छ। यसको टेस्ट खतरा हुन्छ। यो चाहिँ बर्गरहरूमा, पिज्जाहरूमा लगाएर टक्क खाइन्छ।